के कस्ता परिकल्पनाहरू र के कस्ता जनताको निम्ति सोच राख्नुभएको छ, अलिकति बताइदिनुहोस् न।
मैले आज एउटा निर्दलीय उम्मेदवारको रूपमा मनोनयन पत्र भरेर आएँ र मेरो उठ्नुको मूल कारण चाहिँ के छ भन्दाखेरि चाहिँ मैले देखेँ यसपालिको जिटिएको यो चुनाव जो भइरहेछ यसमा प्रायः प्रायः राम्रा राम्रा ठुला ठुला दलहरू, राम्रा राम्रा व्यक्तिहरू यो चुनावदेखि बाहिर भए र जति पनि चुनावमा भाग लिनेहरूबाट म सन्तुष्ट भइनँ, देखिनँ र यसबाट समाजको उन्नति, हाम्रो पहाडको उन्नति, हाम्रो जातिको उन्नति होला जस्तो मलाई लागेन। र त्यसै पनि अहिले यो हाम्रो समाजमा, हाम्रो ठाउँमा कुनै पनि कार्यहरू व्यवस्थित ढङ्गमा भइरहेको छैन, कुनै पनि ठिक तरिकासँग भइरहेको छैन र यो अझै बिग्रेर अझै गइरहेछ र यसलाई अलिकति ढङ्गमा ल्याउनु, यसलाई अलिकति सुव्यवस्थित तरिकाले बढाएर लैजान यो मलाई यस विषयमा अलिकति काम गर्ने इच्छा थियो, इच्छा भएरै म उठेको हो। यसदेखि बाहेक अझै पनि के छ भन्दाखेरि अहिले जो हाम्रो स्थिति जो छ, हामी प्रायः गोर्खाहरूको स्थिति जो छ अहिलेको मोडमा, र मैले अघि पनि भनेको थिएँ, यो पहिला गोर्खाहरूको राजनीतिक इतिहासदेखि लिएर अहिलेसम्मको मोडमा आइपुग्दाखेरि अहिले हामी जुन स्थितिबाट गुज्रिरहेका छौँ त्यो अति नै विकट लाग्दो, कहानी लाग्दो छ र अन्धकार ठाउँमा हामी आएर आइपुगेका छौँ। र यस्तो स्थितिमा पनि हामी सबै खुसी नै छौँ। हाम्रो घरमा एकपट्टिबाट आगो सल्किरहेको छ तर हामीलाई ठिकै छ, हामी हाँसिरहेका छौँ, हामी खेलिरहेका छौँ, हामीले भोलिको चिन्ताले सताएको छैन र कुनै पनि हामीलाई अगुवा गरेर जाने लिडरहरू, लिड गरेर जाने लिडरहरूले यस विषयमा कुनै सिरियसली सोचेको जस्तो मलाई लागेन। र यो सबै कुरो विचार गरेर ल्याउँदाखेरि म कुनै पनि राजनीतिक पार्टीको सहारा नलिकन एउटा निर्दलीय हैसियतको उम्मेदवारको रूपमा उठेर यस विषयमा अलिकति काम गर्ने इच्छा जाग्यो मलाई र मैले नयाँ पत्र जिटिए चुनावको लागि।
ओके।
र म यो सञ्चार माध्यमबाट तपाईँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु कि म एउटा निर्दलीय उम्मेदवारको रूपमा म खडा भएँ र मेरो समाजको लागि म केही गर्छु भन्ने मेरो एउटा सङ्कल्प छ। र तपाईँहरू सबैलाई जुन पनि पार्टीबाट होस् या जुनै पनि व्यक्ति विशेषहरू हुनुहुन्छ या सबै समाजका दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्दछु र म जुन सङ्कल्प लिएर म अघि बढेको छु यसमा सफल हुनको लागि तपाईँहरू सबैको सहयोगको मलाई दरकार छ र यो आगामी जिटिए चुनावमा तपाईँहरूले मलाई तपाईँहरूको बहुमूल्य भोट प्रदान गरेर मलाई सहयोग गर्नुहुनेछ भन्ने म आशा राख्दछु। र तपाईँहरूको सहयोग यदि मैले यसरी पाएँ भनेदेखिलाई मैले जुन कुरो मैले भनेँ, जुन कुरो मैले सिधा चिताएँ र जुन सङ्कल्प लिएँ त्यो कुरो म निश्चय नै पार गरेर छोड्नेछु भन्ने तपाईँहरूले वचन दिँदछु र तपाईँहरूको वाला म नै अपेक्षा राख्दछु। मलाई आगामी चुनावमा तपाईँहरूको बहुमूल्य भोट